हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुला टासी डेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया हजुरहरूलाई चाहिँ मेरो भिडियो चाहिँ के कस्तो लाग्छ है, हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हजुरहरूले लागेको कुरा चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु है। आज चाहिँ म रुमबाट निस्किसकेको छु बाहिरतिर, अनि यस्तो सफा देख्न सक्नुहुन्छ बाटो तपाईँहरूले, ट्याक्क चिल्लो न चिल्लो छ क्या बाटोहरू नि एकदम ट्याक्कै। अनि यो बाटोको बिचमा टक्क यहाँनिर चाहिँ कार पार्किङ पनि राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क कारहरू पनि ठ्याक्क पार्किङ एरिया छुट्याइदिएको हुन्छ, पार्किङ एरियामा ठक्कै मिलाएर क्या ठ्याक्कै कार आँट्ने मात्रै क्या, यस्तो दामी गरी है। यो म चाहिँ अघि आएको थियो त्यताबाट हो, टक्क देख्न सक्नुहुन्छ है तपाईँहरूले, ठ्याक्क त्यहाँबाट आएको। अनि एकदम अहिले चाहिँ म ठ्याक्क यहाँनिर बिरुवाहरू छ, बिरुवाको फेदमा चाहिँ शीतल भएकोले गर्दाखेरि चाहिँ बसिरहेको छु। ल मैले चाहिँ ट्रेन स्टेसनलाई छोडेर पनि मेरो यात्रालाई चाहिँ कन्टिन्यू गरिसकेको छु है। आज चाहिँ म ट्रेन स्टेसनबाट ट्रेनबाट नचढ्ने, हिँडेरै जाने भन्ने भयो, त्यही भएर म चाहिँ हिँडेरै जाँदैछु। ल म चाहिँ धेरै पर आइसकेको छु है। टक्क यहाँनिर चाहिँ अलिक गाडीहरूको चाहिँ एकदमै चहल पहल हुने ठाउँमा आइसकेको छु। यहाँबाट चाहिँ अति नै गाडीहरूको चहल पहल चाहिँ अति नै बाक्लो मात्रामा छ है यतातिर चाहिँ, अनि अलिकति जोगिनु पनि पर्ने हुन्छ है म चाहिँ यतातिर चाहिँ। टक्क बिल्डिङहरू है, टक्क सर्लक्कै गाडेको जस्तो छ होइन बिल्डिङहरू। अनि उतापट्टिबाट चाहिँ गाडीहरू एकदमै स्पिड मात्रामा, एकदमै स्पिड गतिमा आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क पर चाहिँ होइन पुरै माथिबाट पनि आउँदैछ, तलबाट पनि गाडीहरू आइरहेको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। उता गाडीहरू चाहिँ एकदमै स्पिडमा आफ्नो गन्तव्यतर्फ हिँडिरहेछ, कुदिरहेको छ, देख्न सक्नुहुन्छ। गाडीहरू आफ्नो गन्तव्यसम्म कुदिरहेको छ। अनि म भने आफ्नो गन्तव्यतिर अघि बढ्दैछु, हिँड्दैछु है। म चाहिँ अब यहाँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। गाडीहरू उताबाट एकदमै स्पिड आइरहेको छ क्या, यहाँनिर अति नै गाडीहरू स्पिड हुन्छ, त्यही भएर मैले गाडीहरू अब यहाँबाट हेरेर अनि मात्रै क्रस गर्नुपर्ने हुन्छ है। यहाँबाट चाहिँ अब चाहिँ खाली भइसकेको छ, म यहाँबाट बाटो क्रस गर्दैछु। र ठ्याक्क म चाहिँ यहाँबाट भित्र लाग्नेछु। ल यहाँनिर भित्रको चाहिँ एकदमै शान्त ठाउँ रहेको छ। यो ठाउँ चाहिँ एकदमै शान्त अनि एकदमै हरियाली छ यो ठाउँ चाहिँ। अनि मान्छेहरू चाहिँ यहाँनिर चाहिँ त्यति धेरै चहल पहल मान्छेको चाहिँ देख्न सक्नुहुन्न है तपाईँहरूले। टक्क यहाँनिर चाहिँ अनि फुल फुलेर पुरै ढक्कमक्क देख्न सक्नुहुन्छ। यो चाहिँ ठक्क अनि यो चाहिँ पार्क हो। टक्क अनि पार्कको बिचमा चाहिँ टक्क यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै यो टाइलहरू छापेको देख्न सक्नुहुन्छ कि एकदमै दामी डिजाइन गरेर। अनि टक्क यो भनेको चाहिँ मान्छे हिँड्ने ठाउँ भयो। टक्क यो मान्छे हिँड्ने बाटोको ठक्क साइडमा यहाँनिर चाहिँ बस्ने ठाउँ पनि बनाएर राखिदिएको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। बस्ने ठाउँको पनि अति नै दामी गरेर बुट्टा बनाएर यहाँनिर टक्क चेयर राखेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यहाँनिर चाहिँ पानी पर्नु लागेको छ नि त, त्यही भएर पानी पर्नु पनि लागेको छ। अनि त्यति बेलुकाको समय पनि भएको छैन, त्यही भएर मान्छेहरू अहिले त्यति धेरै चाहिँ आइहालेको छैन यो पार्कमा घुम्नुको लागि। अनि यो पार्कमा भनेको चाहिँ मान्छे बेलुका त्यही 6 बजेको टाइम पछि चाहिँ आउने गर्छ यहाँनिर चाहिँ टक्क आउने होइन, इभिनिङ वाकको लागि टक्क आउने। अनि यहाँनिर आएर चाहिँ चट्टसँगले एक्सर्साइज गर्ने, हिँड्ने हो टक्क यो ठाउँ। अनि एकदमै शान्त अनि एकदमै सुन्दर सुन्दर पनि रहेको छ यो ठाउँ। त्यही भएर मान्छेहरू यो ठाउँमा चाहिँ बेलुका बेलुका चाहिँ आउने गर्दछ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ एकजना बाजे चाहिँ आएर पनि बसिसक्नु भएको रहेछ चट्ट लाएर। टक्क देख्न सक्नुहुन्छ है रुख बिरुवाहरू चाहिँ अत्याधिक मात्रामा यहाँनिर चाहिँ मलेसियामा चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो यहाँनिर चाहिँ जति नै बुढा बुढो भए पनि यहाँनिर चाहिँ टक्क त्यसलाई काटी नहाल्दो रहेछ है। टक्क त्यसलाई पनि त्यसको पनि हाँगा हाँगा टक्क छास्ने, छासेर टक्क सिङ्लिङ गर्ने भनिन्छ है। त्यो ट्याक्क त्यसो गरेर यहाँनिर चाहिँ जोगाएर राख्दो रहेछ क्या यहाँनिर चाहिँ। टक्क यहाँनिर चाहिँ कन्टेनर छ ट्याक्क बिचमा है। टक्क अगाडिपट्टि भनेको CIMB bank भइगयो, टक्क त्यहाँ भनेको चाहिँ हिल्टन होटल भयो, टक्क अनि यो भनेको चाहिँ पार्क भयो, देख्न सक्नुहुन्छ। ल अब चाहिँ यहाँनिर पानी परिसकेको छ। अब यहाँबाट चाहिँ म चाहिँ कता जाने भन्ने कुरो छ। ल म चाहिँ यहाँबाट गाइजहरू यहाँबाट पानी परिसक्यो, म चाहिँ अब यहाँबाट भित्र पस्दैछु। अब कता हुन्छ यहाँबाट म भाग्दैछु है। यहाँबाट चाहिँ अब कता छ मलाई पनि यहाँबाट चाहिँ ठ्याक्कै छिर्ने ठाउँहरू चाहिँ मलाई पनि थाहा छैन। टक्क यहाँभित्र जहाँसम्म लाग्छ मलाई यो घरभित्रै छिर्नुपर्ने हुन्छ, तर त्यसको लागि चाहिँ म जानुको लागि चाहिँ यहाँनिर बाटो खोज्दैछु म। ल पानी चाहिँ अति नै ठुलो पर्न थालिसक्यो यहाँनिर चाहिँ। टक्क यहाँ अलिक पर चाहिँ छ पानी बस्ने ठाउँ चाहिँ। त्यो बस्ने ठाउँसम्म चाहिँ अब पुग्दा ओर्दा चाहिँ म भिजिसक्छु होला हुनु चाहिँ, तर केही छैन, अलिअलि त होइन भिज्नु पनि पर्छ। टक्क यहाँनिर चाहिँ दुई तिनजना चाहिँ घुम्न आएको रहेछ, पुरै यहाँ पनि भिजेर एकदमै खुसी मान्दैछ क्या यहाँनिर चाहिँ। यहाँनिर चाहिँ पानी परेर अहिले देख्न सक्नुहुन्छ पुरै भिजिसक्यो यहाँनिर। यहाँनिर चाहिँ फुलहरू झरेर पुरै यहाँनिर चाहिँ बाटोमा पहेँलै भइसकेछ है। तर ठ्याक्क अगाडिको हिँड्ने दुईजनाले चाहिँ एउटै खालको इयरफोन चाहिँ दामी दामी लगाएको रहेछ। ठ्याक्क यहाँपट्टि माथिल्लोपट्टि चाहिँ देख्न सक्नुहुन्छ है, पुरै पानी पर्दैछ नि त, पुरै पानी पर्दैछ अनि पुरै कुहिरो उडिराखेको देख्न सक्नुहुन्छ है तपाईँहरूले।